नमस्ते सम्पूर्णमा स्वागत छ आज पनि मेरो युट्युब च्यानल गाउँले जीवनमा। आज पनि नयाँ भिडियोको साथमा आएको छु। आज पनि बिहानै भिडियो स्टार्ट गर्दैछु। जाडो जाडो छ, मेरो ड्युटी पनि स्टार्ट भएको छ, मेरो बिहानको ड्युटी। अनि यहाँनिर यहाँ आउनु। हेलो, नमस्ते सबैजनालाई नमस्ते।
हेलो, नमस्ते। नमस्ते।
हात जोडेर नमस्ते गरिदिनु, हात जोडेर, यता यता हात जोडेर नमस्ते गर्नु भनेको।
नमस्ते।
हात चाहिँ किन त्यसो गरेको? कसको छोरी हो तिमी?
मम्मीको
तिम्रो मम्मी खोइ?
यो मम्मी, मेरो मम्मी यो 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 चाहिँ यो
खोइ कुन चाहिँ हो? खोइ हेर्दै गर्नुहोला। आज पनि म के के गर्दैछु भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहोला। र फेरि पनि आज पनि भन्छु, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि त्यस पछाडि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
टुपी लगाएको मैले त टुपी लगाएको मम्मी। मामकुई मम्मी, मामकुई
कति रिक्वेस्ट गरिरहेको छु तपाईँहरूलाई, मेरो च्यानललाई अगाडि बढाउनको लागि तपाईँहरूको साथ सपोर्टको एकदमै धेरै आवश्यकता छ।
मम्मी, मामकुई मम्मी, मामको यो मामको यो
आज पनि के के गर्दैछु तपाईँहरूलाई म देखाउँदै जानेछु, हेर्दै गर्नुहोला।
मेरो Baby, baby,
अब अर्को त्यही मात्रै, अर्को
अर्को बुठा
छिटो गाउनु न,
बुट खाने
छिटो माम खानु।
पुता लिमा टिपे टिपे खाएको सिनानी हाई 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 छिट्टै तिमी आउनु तिमी तपाईँ यस्तो चाहिँ न यस्तो सुताउनुपर्छ, यस्तो त काटेर, यस्तो त काटेर फालेर लाउनुपर्छ। ल मम्मी।
ल खै माम खाएको
म त
नपकाइ खानु है। म चाहिँ यहाँ साग टिप्नु आएको। हाम्रो सागहरू चाहिँ अब चाहिँ अन्तिम अन्तिम भएको छ। यो बन्दा एउटा फलेछ यहाँ, जम्मै कुखुरा के अरे एउटा एउटा मात्रै छ यहाँनिर। अस्ति पुरै रोपेकोमा के अरे कमिलाले सबै खाएर अनि यहाँ यो चाहिँ फलेको रहेछ। यो छिप्पी जान्छ भनेर म चाहिँ आज चाहिँ यो टिप्नु पर्यो भनेको, उखालेर लानु पर्यो। आमामामामा, यस्तिको फलेछ, डल्लो परेको रहेछ। कहाँ जाने अब? के हो यो? हँ,
यहाँ के छ? यहाँ यो के हो?
के हो?
यो बुट्टा फुल।
फुल हो, फुल।
कसको फुल?
फुलकोपी।
हाम्रो फुलपति।
कहाँ जाने हो?
तल कालीकोमा यत्तिकै हुन्छ।
के गर्नु? बाई बाई गर्नु त।
Bye bye.
अघि रुने को? हँ, को हो? भूत हो?
आलु चाहिँ काटिसकेँ। अब यहाँ कुखुरा नि भित्तैमा जाँदा यसले चट्टै काटिदिन्छ ल। छिप्पेर छिप्पिसकेछ यो चाहिँ। ल ल ल, अहिले धुनुपर्छ, त्यही भएर त्यत्तिकै हालिदिएको मैले, धोएको छैन। यस्तो लामो लामै हालिदिउँ होला नि, खानुलाई मजा हुन्छ। हामी चाहिँ अलि धेरै नै छौँ, त्यही भएर तरकारी पनि अलिक धेरै नै बनाउनुपर्छ। अहिले चाहिँ नानी चाहिँ कता लगेको कि बहिनीले, नानी छ भने त रुएर कामै गर्नु दिँदैन। अनि मैले हिजो चाहिँ बिहान भिडियो स्टार्ट गरेको थिएँ, अनि त्यहाँदेखि भिडियो स्टार्ट त गरेँ होइन, तर बिहान त्यो भिडियोलाई कन्टिन्यू गर्नु पाइनँ। अनि त्यहाँदेखि दिउँसो चाहिँ मकै छर्नु मेलो गएको थियौँ सबैजना, अनि मकै छर्ने ठाउँमा पनि भिडियो गर्नु अलिक अप्ठ्यारो भयो, त्यही भएर थोरै क्लिप बनाएर चाहिँ भिडियोमा एड गरेको थिएँ। हेरिदिनु होला सबैजनाले, माया गरिदिनु होला। त्यति राम्रो नभए पनि हाम्रो अर्ग्यानिक भिडियोलाई चाहिँ सपोर्ट गरिदिनु होला, त्यही हो मैले भन्नु त, अब अरू त के नै भन्छु र। दिनकै भिडियो अपलोड गर्दैछु गर्नु चाहिँ, तर खै त्यति धेरै साथ सपोर्टहरू पाएको त छैन। आशा गर्छु आगामी दिनहरूमा अवश्य पनि पाउनेछु। हार चाहिँ मान्ने छैन। भिडियो गर्नुलाई पनि कति धेरै अप्ठ्यारो हुन्छ। अनि त्यहाँदेखि दिउँसो थोरै क्लिप बनाएर राखेको थिएँ, अनि त्यहाँदेखि फेरि बेलुका आएर बेलुकाको काम गर्दाखेरि भिडियो बनाएको थिएँ। अब अरू भिडियो त के नै पो बनाउनु सक्थेँ र होइन, घरमा यसो काम धन्दा गरेको बाहेक अरू भिडियो बनाउनुको लागि कुनै उयो नै छैन। बढी नै भयो कि क्या तरकारी त। अब थोरै सुकुटी मिसाउँ भनेको यसले नै पुग्ला जस्तो छ, कसो पो गरौँ के पो गरौँ भन्दैछु। थोरै सुकुटी मिसायो भने चाहिँ अझै राम्रो हुन्छ कि, त्यही भएर सुकुटी मिसाउँ भनेको। अब कसो कसो गर्ने के गर्ने हेर्दै जानु होला है त। आज चाहिँ म बिहानै भिडियो गरिरहेको छु, अरू कोही नभएको बेलामा मौकामा। अस्ति पनि भने मैले, अब सबैजना हुँदाखेरि चाहिँ भिडियो गर्नु अलिक अप्ठ्यारो नै हुन्छ। अब न त युट्युबमा उयो सब्सक्राइबर नै धेरै छ, न त भ्युज नै धेरै छ, भिडियो चाहिँ बनाउँछ अनि अलि कस्तो कस्तो हुन्छ नि त अरूलाई, अरूको छेउमा अरूको अगाडि भिडियो बनाउनुलाई चाहिँ। यदि राम्रो भएको भए त अरूको छेउमा भिडियो बनाउनुलाई पनि त्यति अप्ठ्यारो त हुँदैन थियो होला। ठिकै छ, आगामी दिनहरूमा यदि राम्रो भएछ भने म सबैसँग भिडियो बनाउने कोसिस गर्छु। अहिलेलाई म एक्लैको भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला अनि सपोर्ट गरिदिनु होला। अब चाहिँ म सुकुटी काट्नु जानु। मैले सुकुटी पनि रेडी गरिसकेँ, सुकुटी काटेर आइसकेँ। अब चाहिँ म पकाउनुतिर लाग्छु, हेर्दै गर्नु होला है त भिडियोलाई। खाना खाएर बसिरहेको छु। यहाँ काँडाले घोचेर काँडा पसेको रहेछ। हिजो अस्तिदेखि नै निकाल्छु निकाल्छु भन्दै बसेको, बिर्सेको बिर्से गर्छ। यहाँ घोच्दा मात्रै सम्झना आउँछ कि। अहिले चाहिँ चट्टै बसेर निकाल्नु पर्यो भनेर यहाँ भिडियो पनि बनाउँदै गरेको। निस्किन्छ निस्किँदैन, अस्ति पो पसेको रातो भएछ। अनि एउटा कुरा साथीहरू, मेरो चाहिँ हिजोको भिडियो चाहिँ आज अपलोड गरिरहेको थिएँ होइन। अनि भिडियो अपलोड गरेको अघि रातिदेखि अपलोड गरेको, नेटै राम्रो दिँदैन, अनि त्यही भएर अपलोडै भएन रहेछ। अनि बिहानभरि पनि अपलोडमै राखिरहेको थिएँ, अनि अपलोड भइरहेको थियो। अनि हुनु सक्नु आँटेको थियो कि, अनि त्यहाँदेखि त नेटवर्कै झ्याप्पै गएछ फोनमा, अनि इमर्जेन्सी कल देखाइरहेको थियो। त्यहाँदेखि त अपलोड पनि कता गयो गयो, कम्ती रिस उठेको होइन। मरिमरि त्यत्रो एमबी खर्च गरेर भिडियो हाल्नुपर्छ, कति धेरै एमबी सिद्धिसकेको थियो। अनि लास्ट अन्तिममा थोरै मात्रै रहेको थियो, हुँदै थियो। अनि त्यहाँदेखि अपलोड फेल देखायो अब। अनि रिस उठ्दैन साथीहरू, त्यति धेरै खर्च गरेर गर्नुपर्छ। अनि त्यही माथि फेरि भिडियो पनि मैले डिलिट गरेको थिएँ, ग्यालरीमा यता सेभ गरेको डिलिट गरेको थिएँ। अब अपलोड भइसक्नु आँट्यो भनेर डिलिट गरिसकेको थिएँ। अनि भिडियो फेरि देखाएपछि अनि फेरि रिअपलोड गर्नु नमिल्दो रहेछ, अनि अप्सनै डिलिट मात्रै आउँछ, अनि डिलिट गर्नु परेन। अनि मलाई यति रिस उठिरहेछ। अनि हिजोको भिडियो त्यत्तिकै भयो। अब आजको भिडियो पनि अब त्यही होला, नेटवर्क नेटै राम्रो चल्दैन, कति दुःख छ। मरिमरि कति धेरै यो मेहनत गरेर बनायो, अनि त्यहाँदेखि त्यसरी भिडियो डिलिट गर्नुपर्दा यस्तो रिस उठ्छ कि मलाई। मेरो एमबी मात्रै खेर गयो नि, टाइम टाइम त्यत्तिकै, एमबी सिद्धियो त्यत्तिकै। न भिडियो चाहिँ डिलिट नगर्नु पर्ने रहेछ, फेरि सुरुदेखि गर्दा त हुन्थ्यो नि त। नि भिडियो पनि डिलिट गरिसकेको थिएँ, अब अपलोड भइहाल्छ किन राख्नु भनेर यो स्टोरेज मात्रै जान्छ नि, यो खान्छ। अनि त्यही भएर भिडियो पनि डिलिट हानिसकेको थिएँ। अब भिडियो उता युट्युबमा अपलोड फेल देखायो, डिलिट गर्नुपर्ने रहेछ। अब रिस उठिरहेको छ यहाँ मलाई त। मेरो पिन्सियो चाहिँ यहाँ झुन्ड्याइरहेको छु, कहिलेकाहीँ आपतमा काम लाग्छ भनेर यहाँ झुन्ड्याएर बोक्यो भने यताउता मेलो पातमा पनि काम लाग्छ नि त। अनि नानी चाहिँ सुतिरहेछ, भातसात खाएर धन्दा सन्धा सकेर अब बस्तीको छेउमा जानुपर्ने छ। कपाल पनि कोरेको छैन, जिङलिङ जिङलिङ छ, अब कपाल पनि कोर्नु पर्यो साथीहरू। अब भने भिडियोलाई यहाँ इन्ड गर्छु। म भिडियोलाई भएछ भने आजै अपलोड गर्नु पर्यो, किनभने अब हिजोको भिडियो त्यस्तै भयो, हिजो पनि अपलोड गर्नु पाइनँ, भिडियो बनाउनु पाइनँ, त्यही भएर हिजो भिडियो अपलोड गर्नु पाइनँ। अनि आज हिजोको भिडियो आज अपलोड गरेको, त्यही पनि बिग्रियो, काम दिएन। अब भएछ भने यही म आजको भिडियो आज अपलोड गर्नेछु। प्लिज माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यही भन्छु। अब धेरै भनेर पनि केही फाइदा छैन, जति भने पनि तपाईँहरूको मनले जे चाहन्छ त्यही हुने हो होइन। यदि सपोर्ट गरिदिनु भयो भने धेरै धेरै धन्यवाद। ठिकै छ, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु, अर्को भिडियोमा भेटौँ है त। नमस्ते।